हेलो साथीहरू, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ? हामी यहाँ सन्चै छौँ। हिजो चाहिँ पानी परेर अलिक दिन घुम्म परेको, अलिक चिसो चिसो थियो। आज चाहिँ मजाले यसरी घाम लागेको छ, बिहान रमाइलो भएको छ है। क्लियर आकाश भएको हुनाले म आज चाहिँ मेरो घरको सानो भिडियो देखाउँदैछु है। यहाँनिर हेर्नुहोस् न, बिहानको उज्यालोमा कति राम्रो राम्रो फुलहरू देखिरहेछ है। यो चाहिँ के फुल हो, यसको नाम थाहा छ हजुरहरूलाई? यो चाहिँ 4 PM कि 6 PM यसलाई के भन्दो रहेछ, तर कस्तो बास्ना आउँछ कि यो। पहिला पहिला सानोमा हामीले चाहिँ बच्चामा चाहिँ यसको यो मरिचको जस्तो दाना हुन्छ, त्यसलाई काटेर चाहिँ हामीले यसरी चाहिँ यसको मेहेन्दीहरू लाउँथ्यौँ है, बनाउँथ्यौँ। तर यो चाहिँ बाहिरबाट ल्याएको राम्रो छ, यस्तो बास्ना आउँछ कि। अनि फेरि क्रस छ क्या, विभिन्न कलरको छ है, यस्तै छ साथी। अनि मजाले अब अहिले हाइड्रेन्जाको पनि सिजन आएको छ, अनि हाइड्रेन्जा पनि अब फुल्दैछ धमाधम, कोही त ठुलै फुलिसकेको छ हाइड्रेन्जा। अनि त्यसपछि अर्को गएर चाहिँ यहाँनिर मसिनो लाग्दैछ। यहाँनिर अस्ति मेलाबाट मैले फर्सी पनि ल्याएर रोपेको थिएँ, फर्सी चाहिँ मुन्टा खाने भनेर। अनि त्यो चाहिँ मजाले सरिरहेको छ अहिले है यहाँ बारीमा। अनि आज म त्यही दुईवटा यहाँ फर्सी चाहिँ एउटा यो भयो, एउटा पर छ। यो दुईवटा फर्सीमा चाहिँ अलिकति माथि चाहिँ यसलाई चाहिँ मुन्टाइदियो भने अनि कसरी चाहिँ धेरै अरू चाहिँ फर्सीको मुन्टा निस्कन्छ हौ, यही चाहिँ हजुरहरूलाई देखाउन लागिरहेको छु। यो दुईवटा फर्सीमा चाहिँ एउटा चाहिँ सानै छ, एउटा सानोलाई चाहिँ म चलाउँदिनँ, तर यो अर्को चाहिँ ठुलो भइसकेको छ। यसलाई चाहिँ म चाहिँ यो फर्सीको टुप्पालाई चाहिँ म यसलाई चाहिँ मुन्टा खानलाई बनाउँछु। र अर्को मेरो यहाँ अरू पनि बारीमा फर्सी छ, तर यो फर्सीहरू चाहिँ हाम्रो नेपाली फर्सी होइन, यो चाहिँ विकासे फर्सी हो। भाउजूले, मेरो प्रेम भाउजूले चाहिँ युकेबाट ल्याइदिएको हो। बिउ चाहिँ थुप्रै मसिनो मसिनो थियो, त्यसले गर्दाखेरि कुन फर्सी चाहिँ कस्तो फल्छ चाहिँ थाहा छैन, तर जे होस् फर्सी चाहिँ फल्छ, तर मुन्टा चाहिँ यसको खानु हुँदैन। कस्तो हेल्दी भइरहेछ हेर्नुहोस् त, एकदम राम्रो भइरहेछ। कोही त लहरा पनि माथि ठाडो जान लागिसकेछ, यसरी फुल पनि अलिअलि फुलिसकेछ, यसरी पहेँलो पहेँलो यहाँ फुल देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई चाहिँ म खास गरी अब योबाट चाहिँ मुन्टा चाहिँ हुँदैन, तर फर्सी चाहिँ यसको चाहिँ मजाले खान सकिन्छ। अनि यसमा पनि मजाले फुलहरू लागिसकेको छ, हामीले देख्न सक्छौँ। र अझै यसमा त फर्सी पनि लागिसकेको छ क्या हो, हेरौँ त ऊ यहाँनिर। ओहो ल, फर्सी पनि पहेँलो फलिरहेको रहेछ है, सानो मजाले। आहा कस्तो अब यो चाहिँ बचाउनु पर्ने हुन्छ, सुँडे किराले चाहिँ धेरै खाइदिन सक्छ है, एट्याक गर्छ, त्यसले गर्दा यसलाई बचाउनु पर्ने हुन्छ। यता अर्कोतिर पनि छ गर्दाखेरि तिनवटा बोट चाहिँ मेरो बाहिरबाट ल्याएको फर्सी चाहिँ उम्रिरहेछ, सप्रिरहेछ। तर तिनीहरूलाई चाहिँ मैले अब खालि फर्सी नै खानलाई राख्छु भने यतापट्टि चाहिँ मेरो अर्को बारीमा भएको त्यो दुईवटा फर्सीको बोटमा चाहिँ मैले टुप्पालाई चाहिँ काटेर अनि धेरै फलाउन गइरहेको छु है मुन्टा खानलाई। 3G cutting गर्नको लागि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ त्यसबाट चाहिँ धेरै उत्पादन लिने, धेरै फलाउनेको हिसाबले हामीले चाहिँ 3G cutting गर्छौँ। र यो फर्सीमा र करेलामा अथवा लहरे बालीमा अरू घिरौलाहरूमा फरक फरक हुनसक्छ है। भेन्टा खोर्सानीहरूमा हरेकको आफ्नो आफ्नो चाहिँ 3G को चाहिँ नियमहरू छ। यो अब फर्सीको हकमा चाहिँ यस्तो छ, फर्सी जब हामीले चाहिँ उम्रिन्छ होइन, उम्रेपछि चाहिँ त्यसको चाहिँ त्यो 5देखि 8वटा चाहिँ साइडको पातहरू भएपछि चाहिँ 5देखि 8वटा साइडको यसरी पातहरू भएपछि चाहिँ अनि जुन चाहिँ टुप्पा हुन्छ यो टुप्पाको चाहिँ हामीले काट्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले यो मुन्टा, टुप्पाको मुन्टा काट्नलाई सुरु गर्नको लागि चाहिँ तलबाट मैले गन्दै ल्याएको छु। अघि भने जस्तै तल चाहिँ त्यो गर्भे पातलाई, दुईवटा गर्भे पातलाई छोडेपछि अनि माथि चाहिँ साइड साइड भन्नाले त्यो चाहिँ डाँठहरू, छेउछेउको डाँठहरूको चाहिँ 5देखि 8वटा डाँठहरू साइड साइडको यो पातको, फर्सीको पातको साइड साइडलाई चाहिँ छोडेर अनि माथि गएर चाहिँ टुप्पामा गएर त्यो टुप्पालाई चाहिँ काटिदिनु पर्ने अथवा चाहिँ मुन्टाइदिनु पर्ने हुन्छ। त्यसो गर्यो भने चाहिँ अनि साइडबाट अरू अरू आउन सक्छ। र यो चाहिँ अहिले नै एकैचोटि 3G त भएन। सबभन्दा पहिला त अब हामीले फर्स्ट जेनेरेसनको फर्सीको टुप्पा मात्रै काट्दैछौँ, त्यसैलाई चाहिँ अहिले म देखाउन गइरहेको छु। अब म चाहिँ पहिलोचोटि है फर्स्ट जेनेरेसनको यो फर्सीको मुन्टा टुप्पोको चाहिँ टुप्पो काट्न गइरहेछु, मुन्टाउन गइरहेछु। अब म अहिले चाहिँ हजुरहरूलाई त्यही देखाउँछु। ल हेर्नुहोस् त हजुरहरू, यही नै हो अहिले मैले देखाउन गइरहेको। यो चाहिँ फर्स्ट टाइम मैले चाहिँ मुन्टाउँदैछु है। तलबाट चाहिँ 5 देखि 8वटा पात आँख्ला छोडेपछि माथि गएर चाहिँ टुप्पा फर्स्ट जेनेरेसनको टुप्पा चाहिँ यसरी मुन्टाइदिने हो। मुन्टाउँदा चाहिँ हातले मुन्टाइ पनि हुन्छ र कैँचीले काटे पनि हुन्छ। म चाहिँ यहाँनिर कैँचीले काट्दैछु। अब यसलाई चाहिँ यसो हेरेर चाहिँ अनि अलिकति चाहिँ माथिको छोडेर अनि हामीले चाहिँ यसरी काट्न सकिन्छ। ल हेर्नुहोस् त, मैले यसरी काटिराखेको छु यहाँनिर कैँचीले यसरी। ल अब मैले यसरी सर्लक्क काटिसकेपछि चाहिँ अनि त्यसलाई चाहिँ छोडिदिने हो यसरी, अनि बल्ल 1G हुन्छ।
साथीहरू, यसको साइडबाट चाहिँ अब केही दिनपछि यहाँबाट पलाउँछ, एउटा यहाँबाट पलाउँछ है, अनि अर्को यहाँबाट पलाउँछ, अनि त्यसपछि यहाँबाट पलाउँछ। यसको आँख्ला आँख्लाबाट पलाउँदै जान्छ। अनि फेरि जब यो आँख्लाबाट पलाउँछ, यहाँबाट अब मानिलिउँ यहाँबाट पलाएपछि अनि फेरि त्यसको पनि अलिकति पर 3-4वटा चाहिँ आँख्ला भइसकेपछि, 5वटा आँख्ला भएपछि अनि त्यहाँ माथि हामीले चाहिँ चुट्टाइदियौँ भने होइन, 5देखि 8वटा आँख्ला भन्छन् सबैले, 5देखि 8वटा आँख्ला यहाँबाट एउटा निस्किन्छ, दुईवटा निस्किन्छ, तिनवटा निस्किन्छ होइन, चारवटा कम्ती पनि चारवटा पाँचवटा चाहिँ आँख्लाहरू निस्किन्छ। त्यो आँख्लालाई फेरि हामीले यसरी नै लामो गरेर 4-5 आँख्ला भएपछि अनि काट्यो भने अनि त्यहाँबाट फेरि हरेक आँख्लाबाट निस्किँदाखेरि त्यसरी चाहिँ फेरि मल्टिप्लाई हुँदै जान्छ अनि धेरै हामीले चाहिँ उत्पादन गर्न सकिन्छ। हौ यसो गरेर चाहिँ 3G cutting गरिन्छ। मैले पनि मेरो भएको दुईवटा नेपाली काँक्रा है, नेपाली फर्सी हो यो चाहिँ, लोकल फर्सी। यसमा एउटामा चाहिँ गरेको छु, एउटा चाहिँ अलिक सानै छ अझै, म त्यसलाई चाहिँ अलिक पछि गर्छु। हवस् त साथीहरू, मेरो आजको 3G कटिङको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching, bye.